म ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 को वडाअध्यक्ष म श्याम लाल थारू। खास गरी यो विश्वव्यापी रूपमा सङ्क्रमण भइराखेको कोभिड-19 कोरोना भाइरस जो चीनको हुबे प्रान्तको वुहान सहरबाट सुरु भएको थियो, त्यो चीनबाट सुरु भइसकेपछि चीनको सबै प्रान्तमा फैलिसकेपछि र चीनको प्रान्तमा फैलिसकेपछि धेरै देशमा लगभग 50-60वटा देशमा फैलिसकेपछि हामी पनि अब यसको अछुटो रहँदैनौँ र चीनकै नजिकै सीमाको हिसाबबाट जोडिएको कारणले गर्दाखेरि हामीले पनि ठाकुरबाबा नगरपालिकाभरि नै यो कोरोना भाइरसको बारेमा खास गरी जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। शारीरिक, मानसिक, भौतिक रूपमा हामी तयार रहनुपर्छ। त्यसको लागि आम जनसमुदायहरूलाई यसको बारेमा बच्नको लागि के के उपाय गर्न सकिन्छ भन्ने हिसाबबाट ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण वडाहरूमा, गाउँहरूमा, टोलहरूमा हामीले एक चरणमा यो कोभिड-19 कोरोना भाइरसबाट बच्ने उपायहरूको बारेमा हामी सम्पूर्ण समुदायहरूमा सुरुवातीको चरणमा हामीले जनचेतनामूलक कार्यक्रम त्यो खालको गर्यौँ। यो कार्यक्रम गरिसकेपछि त्यति बेलामा धेरै देशहरूमा पनि सङ्क्रमण भयो र अन्तत आएर भारतमा पनि सङ्क्रमण भइसकेपछि अब हाम्रो भारतमा विशेष गरी नेपाल र भारतको सिमाना खुल्ला सिमाना रहेको कारणले गर्दाखेरि तुरुन्तै सङ्क्रमण हुने स्थिति देखा परिसकेपछि पछिल्लो चरणमा नेपाल सरकारले त्यो कुरालाई बुझ्यो र नेपाल सरकारले पनि लकडाउनको खास गरी घोषणा गर्यो। आज 31 दिन लकडाउनको घोषणा भएको पनि भयो। लकडाउनको घोषणा भइसकेपछि त्यति बेलामा खास गरी हामी जननिर्वाचित प्रतिनिधिहरू खास गरी लकडाउन भइसकेपछि विशेष गरी भारतबाट आएका जति पनि हाम्रा देशका नागरिकहरू छन्, ऊ नागरिकहरूलाई हामीले उहाँहरूको लगत सङ्कलन गर्ने, लगत सङ्कलन गर्ने र गाउँमै गएर नै परामर्श लिने, गाउँमै गएर स्वास्थ्य परामर्श दिने र होम क्वारेन्टाइनमा बस्ने भन्ने हिसाबबाट नगरपालिकाबाट पनि हामी निर्देशन भयो र सोही अनुसार हरेक घरहरूमा हामी एक चरणमा स्वास्थ्य कर्मीहरूलाई लिएर घर घरमा पनि हामी पुग्यौँ। हाम्रो ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 मा करिब त्यति बेलामा 70 जना भारतबाट आएका थिए। त्यसमा सबै घर दैलो गरेर हामी सबै ठाउँमा पुग्यौँ। पुगेर हामी होम क्वारेन्टाइनमा बस्न र एक अर्का बिचको सामाजिक दूरी कायम गर्न र छुट्टा छुट्टै भाँडाहरू, छुट्टा सबै चिज प्रयोग गर्न, घरका सदस्यहरूलाई सँग पनि सामाजिक दूरी कायम गरेर बस्ने। पछिल्लो चरणमा त्यो खालको गरिसकेपछि करिब दुई साता जुन लकडाउन भइसकेपछि स्वाभाविक रूपमा त्यति बेलाका यहाँका नागरिकहरूलाई दैनिक रूपमा काम गरेर खाने, ज्यालादारी, आज मजुरी गरिसकेपछि भोलि के खाने भन्ने हिसाबबाट के खाने उहाँहरूलाई अत्यन्तै कठिन भइराखेको छ भन्ने कुरा मूल्याङ्कन गरेर हामीले त्यो खालको मूल्याङ्कन गरेर अब हामीले राहतको कार्यक्रम पनि ल्याउनु पर्छ भन्ने हिसाबबाट र त्यति बेला त्योभन्दा अगाडि, त्यो राहतको कार्यक्रमभन्दा अगाडि भारतबाट आइसकेको व्यक्तित्वहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ भनेर हामीले त्रिभुवन स्कुलमा पहिलो ठाकुरबाबा नगरपालिका पहिलो पटक त्रिभुवन स्कुलमा हामीले एउटा क्वारेन्टाइन बनायौँ र क्वारेन्टाइन बनाइसकेपछि सुरुमा हामी 4 जना 7 जना हुँदै अहिलेसम्म आउँदाखेरि त 47 जना भयो। त्यति बेला नै हामीले त्यो खालको सुरु गऱ्यौँ। त्यो सुरु गरिसकेपछि भारतबाट आउँदै हामीले त्यो खालको राख्दै गऱ्यौँ। त्यसपछि पछिल्लो चरणमा अब 2 साता जुन खालको भइसकेपछि दैनिक रूपमा काम गर्ने, ज्यालादारी काम गर्ने नागरिकहरूलाई पक्कै पनि समस्या भइरहेछ भनेर फेरि हामी डाटा सङ्कलन करिब 6 दिन लगाएर डाटा सङ्कलन गऱ्यौँ। डाटा सङ्कलन गरिसकेपछि हामीले फेरि राजनीतिक दलहरू, रेड क्रस, प्रहरी प्रशासन, बर्गर र जनप्रतिनिधि बसेर हामी निर्णय गरेर करिब ठाकुरबाबा नगरपालिकामा 312 जना खास गरी ग्रामीण इलाकाका बस्तीका समुदायहरूलाई वितरण गऱ्यौँ र 69 जना यो नगरपालिकामा खास गरी बजार भएको कारणले गर्दाखेरि कोठा भाडा बस्ने बढी व्यक्तिहरू हुनुहुन्छ, त्यसकारण 69 जनालाई हामी त्यो खालको गऱ्यौँ। रह्यो कुरा त्यो बीचको प्रक्रियामा हामी धेरै सङ्घ संस्थाहरूलाई, दाताहरूलाई नगरपालिकाले पनि हात फैलायो र व्यक्तिगत रूपमा संस्थागत रूपमा पनि हामीले उहाँहरूलाई पनि जो जहाँ जसरी भेटिन्छ त्यो अनुसारले अब ठाकुरबाबा नगरपालिकाको विपद व्यवस्थापन कोष खडा गरेर हामी त्यसलाई सूचना मार्फत पनि हामीले आह्वान गऱ्यौँ र त्यसमा भौतिक र अभौतिक, भौतिक रूपमा खास गरी चामल, दाल, नुन, तेलका कुराहरू छन् र पैसाका कुराहरू सम्बन्धित ब्याङ्कमा जम्मा गरेर भाउचर उपलब्ध गराउने या चेक हस्तान्तरण गर्ने भन्ने हिसाबबाट भयो। सम्भवतः लाग्छ धेरै सङ्घ संस्थाहरू ठाकुरबाबा नगरपालिकामा उहाँहरूले यो कोरोना भाइरसबाट बच्नको लागि तत्काल रूपमा भोकमरीबाट, कोरोनाले कहिले कहिले त्यो सङ्क्रमण होस् तर भोकैबाट नमरुन् भन्ने हिसाबबाट सम्पूर्ण ठाकुरबाबा नगरपालिकामा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, व्यक्तिहरू, त्यसपछि समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल सबैले आफ्नो तह र तब्काबाट पनि सहयोग पनि गर्नुभयो। करिब 25 लाख जति त्यसरी सहयोग भएको छ र पछिल्लो चरणमा एउटा के प्लान नेपाल संस्थाले पनि सहयोग गरेर करिब करिब 50 लाख जतिको सहयोग भएको अवस्था त्यो खालको छ। त्यसरी हुँदै जाँदाखेरि हामी सम्पूर्ण वडाहरूमा, नगरपालिकाका सम्पूर्ण ठाउँहरूमा हामी राहत वितरण गऱ्यौँ। र पछिल्लो चरणमा आउँदाखेरि हामीले खास गरी विगतमा भारतबाट बढी सङ्क्रमण हुन सक्छ भन्ने हिसाबबाट हामीले एउटा खालको लिएका थिए, एउटा खालको अनुमान गरेका थियौँ। त्यसपछि पछिल्लो चरणमा आउँदाखेरि भारतबाट आएका मान्छेलाई क्वारेन्टाइनमा बसाउने कुराहरू र नजिकबाट हेर्दै गर्ने कुराहरू र सम्पूर्ण नागरिकहरूलाई, ठाकुरबाबाका नागरिकहरूलाई हामीले लकडाउनको पालना गर्ने कुराहरू, खास गरी चोक चोक चौताराहरूमा बढी भिडभाड हुने त्यस्ता ठाउँमा हामी आफै गएर पनि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर लकडाउन आफ्नै लागि हो भन्ने हिसाबबाट यसबाट बच्ने एउटै मात्र उपाय, हाम्रो देशको आर्थिक अवस्था एकदम कमजोर छ, यसबाट बच्नको लागि हामी नै को पालना गऱ्यौँ भने मात्रै बच्न सकिन्छ भन्ने हिसाबबाट त्यो सम्झाइ बुझाइ गरेर एउटा खालको वातावरण त्यो खालको हामीले त्यो खालको वातावरण भन्यौँ। पछिल्लो चरणमा भयो कि स्थिति के हो भने हाम्रो देश यो नेपालमा कोरोना भाइरसको सङ्क्रमण स्टेप 1बाट स्टेप 2 मा सङ्क्रमण हो। विगतमा आयातित मान्छेहरूको मात्रै सरिराखेको अवस्था थियो, जो भारतबाट र अन्य मुलुकहरूबाट आएका मान्छेहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। र पछिल्लो चरणमा कैलालीको घटनामा हेर्दाखेरि अब आयातित मान्छेहरूबाट घर परिवारमा सरिराखेको अवस्था सिर्जना भइसकेपछि अब हामी स्टेप 2 मा पनि सरिसक्यौँ। त्यस कारणले गर्दाखेरि स्टेप 2 मा गइसकेपछि हामीले पनि अत्यन्तै संवेदनशील हुने कुराहरू र आम समुदायहरूलाई पनि त्यसरी सचेत गराउने र लकडाउनको पालना गराउने र जनताहरूको दैनिक उपभोग्य वस्तुहरूलाई त्यसलाई बढी टाइम नगरेर सर्ट टाइम दिएर मुभमेन्ट पनि कम गर्ने भन्ने हिसाबबाट र नेपाल सरकारले पनि धेरै पासहरू, सबै पासहरू खारिज गरिराखेको अवस्था पनि थियो। त्यो कुरालाई मध्यनजर गरेर त्यस्तो खालको वातावरण खास गरी त्यो खालको सिर्जना भयो। त्यसपछि स्थानीय समुदायमा सर्ने अवस्था वातावरण त्यो खालको बनिसकेपछि हामी पनि विशेष रूपमा गम्भीर भयौँ। त्यो गम्भीर भइसकेपछि अब हामीले जुन जुन जिल्लामा बढी जसो कोरोना भाइरस सङ्क्रमण भएको देखियो त्यो त्यो जिल्लामा खास गरी पछिल्लो चरणमा हामीले त्यो जिल्लाबाट आएका जति पनि वडा ठाकुरबाबा नगरपालिकाका जति पनि नागरिकहरू छन् अनिवार्य उहाँहरूलाई हामीले पछिल्लो चरणमा क्वारेन्टाइनमा राख्नुपर्ने त्यो खालको हामीले एउटा खालको नीति लियौँ, अनिवार्य उहाँहरूमा राख्नुपर्ने र अन्य पूर्वतिरका जुन जुन जिल्लामा बढी जसो देखा परिरहेछन् त्यो जिल्लाबाट आएका जति पनि यहाँका नागरिकहरू छन् उहाँहरूलाई क्वारेन्टाइनमा बसाल्नु पर्ने, राख्नुपर्ने भन्ने हिसाबबाट हामीले अहिले सङ्क्रमित भएको जिल्लाबाट अनिवार्य रूपमा हामीले क्वारेन्टाइनमा बसाली राखेको अवस्था पनि खास गरी त्यो हो। त्यसकारणले स्थानीय रूपमा जुन खालको सङ्क्रमण भइसकेपछि अब हामीलाई आफ्नै जिल्लाबाट र आफ्नै नेपाल देशभित्रको जिल्लाबाट पनि अनिवार्य रूपमा विगतमा हामी भारतबाट मात्रै आएकोलाई राख्थ्यौँ, अहिले पछिल्लो चरणमा स्थानीय रूपमा देखा परेको कारणले गर्दाखेरि हामीले बढी सङ्क्रमण भएको जिल्ला, जुन जुन जिल्लामा छ यो कोरोना भाइरस, त्यो त्यो जिल्लाबाट हामीले खास गरी क्वारेन्टाइनमा राखिराखेको खास गरी अवस्था यो हो। र अहिले पछिल्लो चरणमा दैनिक रूपमा आज पनि हामीले दुई बस, बिहानै पनि एक बस आयो र अहिले पनि एउटा बस लिन गएको छ। दैनिक रूपमा हामीले खास गरी यो हाम्रो बर्दियाको सिमाना मानखोलाबाट हामी दैनिक रूपमा पनि समुदायहरूलाई यो आफ्नो नगरपालिकामा ल्याउने काम गरिराखेका छौँ र यहीँनिर ल्याउने काम भइरहेछौँ। र हाम्रो फोनहरू पनि दैनिक रूपमा खास गरी बाहिरबाट कसरी आउन सक्ने र कसरी यहाँ आफ्नो नगरपालिकामा ल्याउन सकिन्छ भन्ने हिसाबबाट बढी जसो हामीले त्यतातिर हाम्रो ध्यान फोकस भइराखेको छ। र पछिल्लो चरणमा के पनि भइराखेको छ भने अब भारतबाट आउने समुदायको एकदम कम सम्भावना छ र सङ्क्रमित भएको जिल्लाबाट र अन्य अन्य जिल्लाबाट कमाउन गएका ठाउँबाट आइराखेको अवस्था खास गरी त्यो छ। र अहिले पछिल्लो चरणमा हामी जननिर्वाचित प्रतिनिधिहरू एउटा खालको एउटा समूह बनाएका छौँ, निगरानी समूह, व्यवस्थापन, रेखदेख, परामर्श गर्ने एउटा खालको गाउँ टोलमा समिति एउटा खालको खडा गरेका छौँ। अहिले हामी जननिर्वाचित प्रतिनिधि बर्घर, त्यसपछि स्वयंसेविका अनि समाजसेवी, बुद्धिजीवी, महिला स्वयंसेविकाहरूको एउटा 4-5 जनाको एउटा खालको कमिटी बनेको छ। त्यो कमिटीले खास गरी क्वारेन्टाइनमा बसिसकेपछि उहाँहरूलाई घरमा पनि हामीले एक हप्तासम्म त्यहाँ पनि होम क्वारेन्टाइनमा बस्ने, किन भन्दाखेरि अहिले कोरोना भाइरसको रूप पनि चेन्ज भएको छ। तपाईँ 15 दिनमा पनि 15 दिनमा नदेखा परिराखेको उसले एक महिनाभरि 20 दिन, 22 दिन, 25 दिनभित्र पनि देखा परिराखेको अवस्था भएको कारणले गर्दाखेरि हामी एक डेढ हप्ता पनि अनिवार्य घरमा पनि बस्नुपर्छ भन्ने हिसाबबाट उहाँहरूलाई हामी घरमै पठाछौँ। यहाँबाट नेगेटिभ देखा परे पनि त्यहाँ पनि उसले लकडाउनको पालना र हामीले यो सामाजिक दूरी कायम गर्यो कि गरेन, छुट्टै सबै चिजको व्यवस्थापन गर्यो कि गरेन भन्ने हिसाबबाट त्यो कुरालाई निगरानी गर्ने को हो भन्दाखेरि त्यहीँकै बर्घर चौकीदारहरू, समाजसेवीहरू, शिक्षकहरू, टिचरहरू, महिला स्वयंसेविकाहरू र जनप्रतिनिधिहरू नै हुन्। त्यस कारणले हामीले विशेष गरी हिजो नै भर्खरै 3 जना बाट आए, होम क्वारेन्टाइनमा बसिरहेछन्। हामी सम्बन्धित महिला स्वयंसेविका र बर्गरहरूलाई त्यो खालको खटाछौँ। अहिले हाम्रो विशेष गरी त्यतातिर हाम्रो ध्यान केन्द्रित भइराखेको छ र खास गरी यो बाहिरबाट आएका समुदायहरूलाई आफ्नो ओडाको र नगरपालिकाको नागरिकहरूलाई खास गरी आफ्नै नगरपालिकामा ल्याउनको लागि हामी दिन प्रतिदिन त्यसरी खास गरी हामी खटिराखेको अवस्था छ। दाताहरूसँग पनि हामीले त्यो खालको आह्वान गरेका छौँ। दैनिक रूपमा धेरै थोरै रकमहरू सङ्कलन भइराखेको अवस्था छ। वास्तवमा अहिले हामी सबैभन्दा गम्भीर हुने र सबैभन्दा खतरनाक को रूपमा आइराखेको मान्छेलाई ऊ मान्छे हेर्दाखेरि सामान्य देखिन्छ, जुन कोरोना भाइरसको तीनवटा सिम्टमहरू छन्। सुरुमा उसलाई ज्वरो आउने, त्यसपछि सुक्खा खोकी लाग्ने, त्यसपछि श्वास प्रश्वासमा समस्या देखिने, यो सिम्टम देखा परिसकेपछि कोरोना भाइरसको सिम्टम हो भन्ने कुरा हामीले बुझेका छौँ र आम समुदायले त्यसरी नै बुझाइराखेको छौँ। तर पछिल्लो चरणमा कोरोना भाइरसको पनि रूप परिवर्तनमा अघि पनि भने चेन्ज भएर आइदिएको छ, जसले गर्दाखेरि कसलाई कोरोना भाइरस छ छैन भन्ने कुरा हेर्दाखेरि मान्छे सामान्य देखिन्छ, न उसमा त्यो तीनवटा सिम्टम, न उसलाई ज्वरो आएको छ, न उसलाई रुघा खोकी लागेको छ, न उसलाई श्वास प्रश्वास छ, तर ऊ पोजिटिभ छ। यस्तो अवस्थामा हामी झनै नै गम्भीर बन्नुपर्ने र आम समुदायहरूमा हामीले त्यो तीनवटा सिम्टम देखा नपरिराखेको कारणले मसँग छैन भनेर हामी ढुक्क भएर बस्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी लामो समयसम्म हामी भिडभाडमा जाँदाखेरि र बाहिर जाँदाखेरि म ऊ रोगी छैन भनेर हामीले ढुक्क भएर बस्ने स्थिति छैन। सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने, र एउटा सामाजिक दूरी कायम गर्ने र लकडाउनको पालना गर्नु नै यो बाट बच्नको मुख्य उपाय हो। त्यसकारणले आम जनसमुदायहरूलाई यो सबैभन्दा खतरनाकको रूपमा आइराखेको कारणले गर्दाखेरि योसँग सम्बन्ध सचेत रहेर लकडाउनको पूर्ण रूपमा पालना गर्ने र छैन भन्ने हिसाबबाट सिम्टम नदेखे पनि त्यस्तो खालको अवस्था सिर्जना भएको छ। त्यसकारणले यसबाट हामी गम्भीर बन्नुपर्छ र बढीभन्दा बढी अब यसलाबाट बच्नको लागि नेपाल सरकारले बढीभन्दा बढी चेक जाँच गराउने एउटा उपाय र सामाजिक दूरी कायम गर्ने र लकडाउनको पालना गर्ने यो दुईटा उपाय बाहेक अर्को उपाय हामीसँग छैन। यो उपायलाई पूर्ण रूपमा पालना गर्नको लागि म खास गरी ठाकुरबाबा नगरपालिका वडावासी र नगरवासीलाई आह्वान गर्न चाहन्छु। यो खास गरी यो ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 को अब उहाँ समुदायहरूले नै मत हालेर प्रत्यक्ष रूपमा हामीलाई जिताएको हो। त्यसकारणले हामीलाई नचिन्ने कोही पनि जनसमुदाय छैन। र रह्यो कुरा के हो भने प्रत्येक गाउँमा हामीले प्रत्येक गाउँमा पनि हाम्रो जनप्रतिनिधिहरू टोल टोलबाट गाउँ गाउँबाट पनि जनप्रतिनिधि आउनु भएको छ। त्यसकारणले उहाँहरूले मलाई नचिने पनि उहाँ सम्बन्धित गाउँका प्रतिनिधिहरूलाई चिन्नुहुन्छ। त्यसपछि बर्गरका कुरा, राजनीतिक दलहरूका कुराहरू छन्। त्यसकारणले गर्दाखेरि मैले भने दुई साता लम्बिँदाखेरि स्वाभाविक रूपमा दैनिक रूपमा ज्यालादारी गर्ने, आज काम गरेर 500 रुपियाँ लिएर अनि त्यसमा दाल चिनी चियापत्ती लिएर खाने समुदाय परिवारलाई स्वाभाविक रूपमा दुई साता लम्बिँदाखेरि उहाँहरूलाई अप्ठ्यारो भएको छ भन्ने कुरालाई महसुस गरेर नै ठाकुरबाबा नगरपालिकाले अब हामीले दाल चामल चिनी नुन तेल को राहत प्याकेज दिनुपर्छ र वितरण गर्नुपर्छ भन्ने हिसाबबाट त्यसरी नै ल्याएको हो। त्यस कारणले गर्दाखेरि त्यस्तो अनिवार्य त्यस्तालाई खास गरी हामीले एक पहिलो चरण र दोस्रो चरणमा हामीले उपलब्ध गराइसकेका छौँ। स्वाभाविक रूपमा त्यो कुरा त्यति बेलामा त्यो गराइसकेपछि त्यो अहिलेसम्म अवस्थामा टिक्छ भने त्यो पुग्छ भन्ने कुरा हाम्रो दाबी पनि होइन, त्यस्तो खालको दाबी होइन। तर मलाई त्यस्तो लाग्दैन कि एकदमै पाउनै पर्ने मान्छे छुटेछन् भन्ने कुरा होइन। पाउनु पर्ने भन्दा अलिकति माथिल्लो स्टेपका केही पाउनु पर्ने भन्दा अलिकति एकदमै निम्न मध्ये पनि अलिकति निम्न छुटेको हुन सक्छ त्यो र्याङ्किङमा। त्यो र्याङ्किङ गर्दाखेरि एकदम न्यून त छुटेकै छैनन्, त्योभन्दा अलिकति माथिका अब केही समय चल्ने त्यसपछि भोकमरी पर्ने स्थिति त्यो हुन सक्छ। त्यसमा हाम्रो 100को 100% हामी दाबी पनि म गर्दैन। त्यस कारणले गर्दा त्यस्तो मान्छे छुटेका छन्। अब प्रत्येक गाउँमा जनप्रतिनिधिहरू पनि छन्। अब हामीलाई सम्पर्क पनि आइरहेछन् बर्गरबाट, राजनीतिक दलहरूबाट र वडा सदस्यहरूबाट पनि हामीलाई आइरहेछ। त्यस्तालाई छुटपुटको हिसाबबाट हामी उहाँहरूलाई राहत खास गरी उपलब्ध गराउँछौँ। कोरोनाबाट खास गरी बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेको लकडाउनको पालना गर्ने, त्यसपछि लकडाउनको पालना गर्ने, त्यसपछि भिडभाडमा नजाने, जाँदाखेरि मास्क लगाउने, सामाजिक दूरी दैनिक उपभोग्य वस्तु लिन जाँदाखेरि कायम गर्ने, साबुन पानीले हात धुने र आफू स्वस्थ भए तापनि हामीले कोरोना भाइरस तपाईँको स्वस्थ सामान्य मान्छेलाई पनि देखा परेको कारणले गर्दाखेरि हामीले त्योसँग केही छैन भनेर नजिक हुने त्यस्तो खालको जुन खालको हामीबाट त्यस्तो भएको छ भने त्यस्तो खालको नगर्न, नगराउन र लकडाउनको पूर्ण रूपमा पालना गर्नको लागि आम वडावासीहरूलाई म अनुरोध गर्न चाहन्छु। मेरो पनि विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद।